सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट प्रदेश सभाबाट सर्वसहमतले पारित गरिएको छ। आज बसेको प्रदेशसभा बैठकले प्रदेश सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकसहित बजेटलाई सर्वसहमतले पारित गरेको हो। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयकसहित आगामी आर्थिक वर्षको बजेट सदनबाट पारित गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। आगामी आर्थिक वर्षका लागि सरकारले 33 अर्ब 47 करोड 60 लाख 48 हजार रुपैयाँको अनुमानित बजेट गत असार 1 गते प्रदेश सभामा प्रस्तुत गरेको थियो, जसमा चालुतर्फ 10 अर्ब 20 करोड 81 लाख 82 हजार र पुँजीगततर्फ 19 अर्ब 83 करोड 2 लाख 6 हजार विनियोजन गरिएको छ। त्यस्तै अन्तर्वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 42 करोड 77 लाख र वित्तीय व्यवस्थापनतर्फ 1 करोड रुपैयाँ बजेट विनियोजन गरिएको छ। बजेटमाथि 4 दिनसम्मको छलफल गरिएको थियो। छलफलमा 27 जना प्रदेशसभा सदस्यहरूले भाग लिएका थिए।